विश्वास छ हाम्रो। त्यही भएर त्यही विश्वासलाई कायम हुने गरेर अब सबै साथीभाइहरू नै छौँ, एउटै क्लासका एकै उसका जम्मैजना छौँ भनेपछि त्यसमा हामीलाई कुनै अप्ठ्यारो छैन। त्यही भएर जसरी सजिलो हुन्छ तपाईँहरूलाई, यसमा कुनै पनि विभेद हुँदैन, कसैको तर्फबाट हुँदैन, हामीहरूको तर्फबाट जे नतिजा आउँछ त्यो नतिजालाई हामी यहाँ राम्रो ढङ्गले उ गर्छौँ। त्यसलाई त्यही ढङ्गले तपाईँहरूले पनि प्रस्तुत हुने गरेर आफ्ना योजनाहरू बनाउने उ गर्ने गर्छौँ।
मैले तपाईँहरूलाई
सहज
मतपत्रहरू हामीले चाहिँ 200 छपाएको छौँ, 200 मात्रै है, 200 मात्रै हामीले इस्यु हुन्छ। 191 त हो नि हाम्रो खासै, त्यही भएर 200 हामीले होला।
सर चाहिँ 191 नै राख्दा कस्तो होला? 191 नै राख्दा कस्तो होला? 200
राख्दा
ठ्याक्कै 191 जति मतदाता छ त्यही अनुसार।
नै अहिले राख्दा पनि यति सङ्ख्या हो, त्यसपछि त्यो 91 नै आयो भने त बाँकी 9 त देखिनु पऱ्यो,
9वटा देखिन्छ,
मुचुल्का हुन्छ नि,
मुचुल्का बनाइन्छ त्यसमा एउटा
भनेर 200सम्म ठिकै होला भनेर 200।
अनि मोबाइलको पूर्ण रूपमा प्रतिबन्ध हो नि।
अब त्यसलाई अब कसरी रूपमा के गर्ने भन्ने?
मोबाइल गेट बाहिर हुन्छ, भोट हाल्ने बेलामा विद्यार्थी भित्र आउँछ, साथीभाइले समातिदिन्छ, गएपछि अब आफ्नो मोबाइल चलाउँछ बाहिर, खालि मतदान स्थलभित्र मात्रै
हाम्रो आइडी कार्डको जुन गेटमा आइडी दिएर चाहिँ भित्र छिर्ने भने धेरै जसो के भएको छ भने आइडी कार्डहरू भित्रै छन्, कसैले लगेकै छैन।
त्यो त हामी लग्ने व्यवस्था पनि गर्छौँ, नयाँ आउने
आफै स्वयं विद्यार्थी आएर क्याम्पसमा भएको आइडी कार्ड उसले लगाउँछ।
मैले भन्न खोजेँ गेटबाट भित्र छिर्नु
कसैको छैन आइडी कार्ड
त्यसका लागि त प्रतिनिधिहरू कोही होला।
आइडी कार्ड नबनाएर कोही आएको छ भने पनि यदि ऊ भर्ना छ भने त्यसको खबर दिनुहोस्, हामी तुरन्तै बनाउनु
बाँकी रहेको आइडी कार्ड
मेरो पोइन्ट यहाँनिर हो कि सर, मैले जस्तो भन्न खोजेको सुरक्षाकर्मी सरले बाहिरबाट आइडी लिएर भित्र प्रवेश गराउने बेला आइडी कार्ड हाम्रो भित्र छ भने कसरी पठाउने भित्र?
नाइ सर, व्यवहारिक कुरा त अहिले आइहाल्यो नि त, त्यसभित्र उ गर्ने भनेर कोर्डिनेसनका कुराहरू छन्।
जसको आइडी
एजेन्ट छ नि, तम त प्रवेश हुने हो, तम चाहिँ जो उम्मेदवार छ तम त हुने हो नि त। त्यो साथीहरू त चिनेका छन्, कोहीको नागरिक आएका फलानाको नागरिक ल सर,
सब संक्रमणबाट
सबैलाई सहज होला भनेर कहीँ कतै
यसमा चिन्ह लाउने के मार्करबाट गर्ने, पेनबाट लाउने कि मार्कर?
त्यहाँ हामी पेन राख्छौँ सर,
त्यहाँ गुगलेमा हुँदाखेरि के भयो थियो भने पेनले गर्दाखेरि बेलुकातिर
एक टिक एकजना एक टिक लाउनुपर्छ, दुई टिकलाई क्यान्सल।
सुरक्षाकर्मी राखी भित्र प्रवेश गर्दा विद्यार्थी परिचय पत्र वा परिचय खोल्ने अन्य कागजातको आधारमा मतदान केन्द्रमा प्रवेश गर्ने तथा मतदानमा भाग लिइसकेका व्यक्तिहरूले क्याम्पस परिसरबाट बाहिर जाने र सोका लागि सम्बद्ध सबै पक्षबाट सहयोग गर्ने निर्णय गरियो।
निर्वाचनका जो जो गतिविधिहरू थिए, जुन जुन मितिमा जे जे गर्नुपर्ने भन्ने किसिमको प्रक्रियाहरू थियो, त्यो सबै हामीले लगभग सम्पन्न गरेर अन्तिम अवस्थामा हामी चाहिँ पुगिसकेका छौँ। र त्यसका लागि हामीले चाहिँ महत्त्वपूर्ण कुरा शान्ति सुरक्षालाई चाहिँ महत्त्व दिएर त्यही भएर सरलाई पनि हामीले बोलाएका हौँ। र यसकै सन्दर्भमा हामी खास गरिकन यो कसरी त्यसलाई चाहिँ निष्पक्ष रूपले शान्तिपूर्ण तरिकाले हल्ला बिना एकदमै मर्यादित तरिकाले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने हेतुले नै हामीले छलफलको आयोजना गर्न खोजेका हौँ। त्यो छलफलमा यहाँहरूको सुझाव कसरी चाहिँ यसलाई चाहिँ सम्पन्न गर्न सहज तरिकाले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूको सुझावलाई पनि हामी आत्मसात गर्दै त्यो अनुसारको चाहिँ हामीले चाहिँ प्रोग्राम बनाउनेछौँ भनेर नै बोलाएका छौँ। र योभन्दा अगाडि हामीले बिहानतिर निर्वाचन समितिको पनि बैठक बसालेर त्यसमा चाहिँ हाम्रो यो यसको निर्वाचन केन्द्रको मतदान केन्द्रको चाहिँ चार किल्ला तोकेर के अरे तोक्ने निर्णय पनि गरिसकेका छौँ। यसमा चाहिँ खास गरिकन हाम्रो जुन त्यो घेरभाग पुरै हाम्रो चाहिँ मतलब त्यो घेरा भन्दा बाहेक र त्यो भित्र चाहिँ कसै कुनै पनि असम्बन्धित व्यक्तिहरूलाई चाहिँ प्रवेश गर्न नदिने गरेर हामीले त्यसको चार किल्ला निर्धारण गरेका छौँ।
हुन्छ कि लिएर जानु।
यो चार किल्लाभित्र यस्ता असम्बन्धित व्यक्तिहरूलाई चाहिँ प्रवेश निषेध गरेका छौँ।
त्यसलाई माथि लिएर।
त्यसबाहेक चाहिँ हामीले महत्त्वपूर्ण कुरा निर्वाचनका बेला यस्ता चाहिँ जस्तो त्यस्ता सामग्रीहरू जसले चाहिँ मतदान प्रक्रियालाई चाहिँ असहज बनाउन सक्छ अथवा कुनै दुर्घटनातिर लग्न सक्छ, त्यसलाई हामीले निषेध गरेका छौँ। जस्तो छलफलको क्रममा हामीले मोबाइललाई निषेध गरेका छौँ पहिलो कुरा। त्यसपछि यो अब लाइटरहरू, सलाईहरू, यस्ता चक्कुहरू अथवा यस्तो धारला केही हतियारहरू होइन, यस्ता कुराहरूलाई हामीले निषेध गरेका छौँ पहिला नै होइन। त्यो रूपले मात्रै विद्यार्थीले चाहिँ मतदान गर्नेछ त्यो चेक जाँच भइसकेपछि। र हामी चाहिँ हाम्रो गेटमै, हाम्रो तलको मुख्य गेट छ र त्यो गेटमै सरलाई हामी अनुरोध गर्छौँ र त्यहाँ सुरक्षाकर्मी रहन्छन्। सुरक्षाकर्मीले चाहिँ हाम्रो I card, सुरक्षाकर्मीलाई I card देखाएर मात्र उहाँहरूले प्रवेश गराउनु हुनेछ होइन।
अथवा अन्य कुनै परिचय खुल्ने भयो, I card छैन भने अन्य परिचय
त्योभन्दा क्याम्पसको विद्यार्थी हो भन्ने होइन, यदि चाहिँ त्यो क्याम्पसको परिचय नखुल्ने किसिमका अरू डकुमेन्ट छ भने त्यसका बारेमा चाहिँ सम्बन्धित मान्छेले चाहिँ फेरि एउटा हाम्रो चाहिँ 3 जनाको हाम्रो चाहिँ यो म्यानेजमेन्ट कमिटी पनि गठन छ, त्यो विवादहरूलाई समाधान गर्ने भनेर उहाँहरूले उहाँहरूसँग सम्पर्क राखेर अनि चाहिँ त्यसलाई प्रवेश गरिनेछ होइन, जसमा क्याम्पसको I card छैन होइन। त्यसबाहेक चाहिँ मतदानका लागि त यहाँभित्र चाहिँ तपाईँहरूले जुनसुकै हामीले के भनेको छौँ भने तपाईँको परिचय खुल्ने होइन, कुनै पनि यो परिचय खुल्ने नागरिकता हुनसक्छ होइन, तपाईँको भोटिङ कार्डै हुनसक्छ होइन, अथवा फोटो भएको प्रवेश पत्रै हुनसक्छ।
प्रवेश पत्र
त्यसको आधारमा पनि हामी चाहिँ तपाईँको नाम यहाँ समावेश छ भने त्यसको आधारमा हामी चाहिँ भोट हाल्न चाहिँ यहाँहरूलाई चाहिँ अनुमति दिनेछौँ। त त्यसबाहेक चाहिँ अब अरू हाम्रो के थियो सर मतदानका सन्दर्भमा के थियो विशेष के त्यस्तो पर्छ? अब यहाँ पनि हामी अहिले चाहिँ अब घेराबन्दी अलिकति उ लगाएर बार लगाएर चाहिँ एक साइडबाट चाहिँ आउने र एक साइडबाट जाने प्रबन्ध गर्नेछौँ। त्यो बिचमा सबै चाहिँ सुरक्षाकर्मीलाई चाहिँ हामी राख्नेछौँ बिचमा पनि, र यस हिसाबले एकातिरबाट जाने र एकातिरबाट भोट हालेर निस्किने चाहिँ त्यो प्रबन्ध हामी मिलाउँछौँ है त। त्यसबाहेक अरू केही सम्भावना, केही त्यस्तो हुन सक्ने केही सम्भाव्यताहरू, दुर्घटना हुन सक्ने सम्भाव्यताहरूको बारेमा यहाँहरूलाई केही त्यस्तो लाग्छ भने यसो गर्दा ठिक होला भन्ने किसिमका सुझावहरूको पनि मैले अपेक्षा गरेको छु र यहाँहरूले आफ्नो सुझावहरू पनि दिन सक्नुहुन्छ, नभए यसैबारे छलफल गर्नु।
के छ
सुरक्षाका दृष्टिकोणले के होला सर, थप केही होला?
सरले भनिसक्नुभयो लगभग सबै कुराहरू, हतियारको कुराहरूदेखि लिएर त्यो आइडी कार्ड चाहिँ बनाउनु भएको छ भने त्यसलाई नै आधिकारिक मान्दा ठिकै होला। जस्तो तपाईँले जुन अरू भन्नुभयो नि त, अरू एडमिट कार्ड त्यो भन्दा नि आइडी कार्डै सबैले पाइसकेको छ भने त्यसलाई नै आधिकारिक बनाउँदा ठिकै होला, एउटा कुरा होइन। अनि अर्को चाहिँ अब यो हामी स्थलगत पनि हेरौँला, कहाँबाट इन्ट्री गराउने कहाँबाट एक्जिट गराउने, त्यो गेटहरू बनाएको छ कि छैन, त्यो कुराहरू भयो। सुरक्षाकर्मी हाम्रो पर्याप्त हुन्छ, तैपनि अब गेटैबाट हजुरको पनि प्रतिनिधिहरू कतिजना छ टिम चाहिँ, उहाँहरूलाई पनि खटाइदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ, किनकि हामीले चाहिँ चुनाव गराउने होइन, सुरक्षा दिने हो, त्यो पनि अनौपचारिक हो कि यो चाहिँ हाम्रै ठाउँमा भोलि अशान्ति भयो भने हामीलाई नै अप्ठ्यारो पर्छ भन्ने हिसाबले व्यवहारिक रूपमा मात्र खटाएको, यो कहीँबाट हामीले लिखित पत्रदेखि लिएर केही आएको छैन। त्यही भएर हजुरको कर्मचारीहरू म्याक्सिमम् भयो भने हामीसँग कोअर्डिनेट गरेर सजिलो हुन्छ, त्यो कुराहरू चाहिँ भयो। अन्य केही छन् भने अब त्यो डिस्कस गर्दै हामीलाई भइहाल्छ। अनि भोलि अब गणना गर्ने बेलाको सो मिटिङै बस्छ होला त्योभन्दा अगाडि, त्यसपछि छुट्टै भइहाल्यो, त्यो केही समस्या भएन।
र हामीले
गेटमा पनि यो लिस्ट जो नामावली लिस्ट छ नि, सुरक्षाकर्मीलाई सजिलो हुने गरेर गेटमा
महिला सुरक्षाकर्मी अहिले पत्र
त्यो गरेका छौँ, लिस्टै चाहिँ मतदाताको लिस्टै पनि गेटमै टाँसिदिन्छौँ।
सुरक्षाकर्मीलाई सजिलो हुने गरेर गेटमै हामी त्यो लिस्ट लगाइदिन्छौँ।
उहाँहरूले I card हेरेर त्यसमा पनि हेरेर चाहिँ
I card
हातमा दिने
होइन। अब त्यो धेरैको आई कार्डको चाहिँ के हुनसक्छ भने
कतिखेर आधारमा
पुरानो पनि हुनसक्छ, डेट नमिलेको पनि हुनसक्छ होइन।
ए
एकचोटि त्यहाँ हेरेर त्यसरी पनि इन्ट्री गर्न सकिन्छ।
नानी त्यो पोसिबल छ भन्ने भन्न खोजेँ, सम्भव भएन भने त विकल्प अरू भने चाहिँ केही समस्या भएन।
र हामीले आज बिहान गर्दाखेरि हामीलाई कम्तीमा सरले कम्ती अब कति हजुरहरूको अब कस्तो म्यानेज हुन्छ मलाई त थाहा छैन, तर कम्तीमा हामीले 10 जना चाहिँ
अनि यो टाइम ठिकै ठिकै छ, मिलाउँ।
खानाको व्यवस्था हामी गरेका छौँ।
होइन दुइटै टाइम, भोलि चाहिँ दिउँसो पनि खाना र साँझको पनि खाना हामी पनि अब भर्सक हामी 7-8 बजीतिर सिद्ध्याइहाल्छौँ, त्यो त्यति पनि नलाग्ला।
7:30, 8देखि सुरु हुन्छ, 7:30 बजे नै पठाउनु।
बेलुका
5 बजेदेखि हो हामीले मतगणना चाहिँ 5 बजेदेखि गर्ने भनेको छौँ, 4 बजे हाम्रो सकिन्छ होइन।
4 बजी।
कागज सागज सब उठेको भन्नाले
अनि नास्ता सास्ता गर्ने त्यो पिरियडलाई राखेर अनि 5 बजेदेखि हामी सुरु गर्ने भनेको छौँ। त्यसमा केही छ अप्ठ्यारो कसैलाई?
घन्टा बनाउनु छ, 2 घन्टा लाग्ला, घन्टा
विद्यार्थी हो, यसमा कुनै अप्ठ्यारो, सबै साथीभाइ हो, भोलिका दिनदेखि सबैले उ गर्नुपर्ने हो। यसमा अहिले यसलाई हामीले निर्वाचनलाई वैमनस्यताका हिसाबले हेर्ने भन्दा पनि एउटा सिस्टमका हिसाबले हेरेर यसमा जसलाई विद्यार्थीहरूले अब जसले राम्रो कन्भिन्स गर्न सक्नुहुन्छ, जसले राम्रो तरिकाले हामीले भोलि सँगै बसेर विद्यार्थीहरूले पनि सँगै बस्नुपर्ने, शिक्षक स्टाफहरूले सबैले सँगै बसेर हामीले अगाडि बढ्नुपर्ने।
हो हो।
यसलाई एउटा राम्रो ढङ्गले एउटा हाम्रो व्यवस्था अनुसारको उसमा गएर सोच बनाएर सबैले यसमा राम्रो भूमिका खेल्नुहुनेछ, खेलिराख्नु भएको छ, त्यसमा कुनै अप्ठ्यारो छैन। हामीलाई त्यस्तो अप्ठ्यारो।